नमस्कार, आन्यङहासेयो, स्वागत छ यहाँहरूलाई। हाम्रो टिकटकको फलोअर मार्फत एकजना साथी जोडिनु भएको छ र उहाँले आफूले कोरियन भाषा उच्चारण गर्न आफूलाई अलिकति गाह्रो भएको र त्यो उच्चारण चाहिँ यो गरेर चाहिँ मलाई पठाइदिनुहोस् भनेर भन्नुभएको छ र उहाँको इन्स्टिच्युट पनि अलि टाढा रहेछ, यो सुन्दै म जान्छु भन्नुभएको छ। यदि तपाईँहरूले पनि केही बुझ्न बाँकी छ अथवा केही त्यस्तो क्वेरीहरू छ भने हाम्रो टिकटकको मेसेजमा अथवा यो वाट्सएप नम्बरमा राख्न सक्नुहुनेछ। हामी सुरु गरौँ। ताराहासेयो, सँगसँगै भन्नुहोस् है त। ताराहासेयो। थाम्बे कोङछोरुल फरिदा, थाम्बे कोङछोरुल फरिदा, थाम्बे चुरोट, कोङछो चुरोटको ठुट्टा, फरिदा फाल्नु। थाम्बे कोङछोरुल फरिदा चुरोटको टुट्टा फ्याँक्नु है त। थाम्बे कोङछोरुल फरिदा चुरोटको टुट्टा फ्याँक्नु। थाम्बे कोङछोरुल फरिदा चुरोटको टुट्टा फ्याँक्नु। थाम्बेरुल फ्युदा चुरोट पिउनु। थाम्बेरुल फ्युदा चुरोट पिउनु। अर्थात् फ्युदा भनेको चाहिँ यो धुवाँ पिउँदा फ्युदा हुन्छ भने तरल पदार्थ रक्सी भयो अनि पानी भयो, त्यसै गरी बियर भयो, पिउँदा चाहिँ मासिदा हुन्छ। थाम्बेरुल फ्युदा चुरोट पिउनु। थेवारुल नानुदा संवाद गर्नु अथवा कुरा गर्नु। नानुदा भनेको बाँड्नु हो। थेवारुल नानुदा कुराकानी बाँड्नु भनेर पनि बुझ्न मिल्यो र थेवारुल नानुदा भनेको संवाद गर्नु, एक आपसमा बसेर चाहिँ कुरा गर्नुलाई चाहिँ थेवारुल नानुदा भनिन्छ। थेवारुल नानुदा संवाद गर्नु अथवा कुरा गर्नु। थेवारुल नानुदा संवाद गर्नु अथवा कुरा गर्नु। थन्जिदा फ्याँक्नु, थन्जिदा फ्याँक्नु, थन्जिदा फ्याँक्नु, थन्जिदा फ्याँक्नु। थप्ता ढाक्नु अथवा छोप्नु, थप्ता ढाक्नु अथवा छोप्नु, थप्ता ढाक्नु अथवा छोप्नु। थोदोगुल मात्ता चोरी हुनु, थोदोगुल मात्ता चोरी हुनु। थोदोक भनेको चाहिँ चोर, थोदोगुल मात्ता चोरी हुनु, थोदोगुल मात्ता चोरी हुनु, थोदोगुल मात्ता चोरी हुनु। त्यसै गरेर थोमाङ खादा भाग्नु, थोमाङ खादा भाग्नु, थोमाङ खादा भाग्नु, थोमाङ खादा भाग्नु। थोवा जुदा सहयोग गर्नु, थोवा जुदा सहयोग गर्नु, थोवा जुदा सहयोग गर्नु, थोवा जुदा सहयोग गर्नु। थोमी थोइदा सहयोगी हुनु, थोमी थोइदा सहयोगी हुनु, थोमी थोइदा सहयोगी हुनु। थोजाङ्गुल चिक्ता छाप लगाउनु, थोजाङ्गुल चिक्ता छाप लगाउनु, थोजाङ्गुल चिक्ता छाप लगाउनु, थोजाङ्गुल चिक्ता छाप लगाउनु, थोजाङ्गुल चिक्ता छाप लगाउनु। थोनुल नेदा पैसा तिर्नु, थोनुल नेदा पैसा तिर्नु, थोनुल नेदा पैसा तिर्नु, थोनुल नेदा पैसा तिर्नु। थोनुल फल्दा पैसा कमाउनु, थोनुल फल्दा पैसा कमाउनु, थोनुल फल्दा पैसा कमाउनु। थोन भनेको पैसा, फल्दा भनेको कमाउनु। थोनुल फल्दा पैसा कमाउनु, थोनुल फल्दा पैसा कमाउनु। तोनुल पेदा पैसा निकाल्नु, थोनुल पेदा पैसा निकाल्नु। जे कुरा पनि निकाल्न चाहिँ पेदा प्रयोग हुन्छ। पेदा भनेको चाहिँ निकाल्नु। थोनुल पेदा पैसा निकाल्नु, थोनुल पेदा पैसा निकाल्नु। थोनुल छात्ता, थोनुल छात्ता पैसा निकाल्नु, पैसा खोज्नु हुनुपर्ने यहाँनिर। थोनुल छात्ता पैसा खोज्नु, थोनुल छात्ता पैसा खोज्नु, यो पैसा निकाल्नु रहेछ यहाँ। थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु। थोइदा हुनु, थोइदा हुनु, थोइदा हुनु। थुरिदा दिनु अथवा टक्र्याउनु, थुरिदा भनेको दिनु अथवा टक्र्याउनु, थुरिदा भनेको दिनु अथवा टक्र्याउनु। छुदा भनेर भनिन्छ फानमाल प्रयोग गर्दाखेरि आफूभन्दा सानोलाई चाहिँ भन्दा अथवा छुदा भनेर प्रयोग गरिन्छ भने यो थुरिदा भनेको चाहिँ अलिकति नफिममाल हो। यो आदर गरेर बोलिने भाषा हो। थुरिदा दिनु अर्थात् टक्र्याउनु, यो चाहिँ आदर गरेर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ थुरिदा भनेर भनिन्छ भने आफूभन्दा सानोलाई अथवा फानमाल प्रयोग गर्नेलाई चाहिँ छुदा भनेर प्रयोग गरिन्छ। थुसिता खानु अथवा भोजन गर्नु भन्ने भयो। थुसिता पनि मक्ता भनेको खानु चाहिँ फानमाल हो भने अलिकति आदर गरेर बोल्ने भाषा चाहिँ थुसिदा। थुसिदा खानु अथवा भोजन गर्नु, थुसिदा खानु अथवा भोजन गर्नु। थुत्ता सुन्नु, थुत्ता सुन्नु, थुत्ता सुन्नु, थुत्ता सुन्नु। थुल्दा उठाउनु, थुल्दा उठाउनु, थुल्दा उठाउनु, थुल्दा उठाउनु। थुरोवदा भित्र आउनु अथवा पस्नु, थुरोवदा भित्र आउनु अथवा पस्नु। आफू भित्र छ र कोही बाहिर छन् भने भित्र आउनुहोस् भन्नलाई चाहिँ थुरवदा भनेर चाहिँ प्रयोग गरिन्छ। अब आफू बाहिर भएर भित्र जानुहोस् भनेर भन्न पर्यो नि होइन, त्यस्तो बेला चाहिँ थुरा खादा भनेर भनिन्छ।
अब आफू भित्रैबाट भित्रै भएको मान्छेले बोलाउँदा चाहिँ भित्रै भएको मान्छेले बाहिर भएको मान्छेलाई बोलाउनु चाहिँ थुरवदा भित्र आउनु अथवा पस्नु भन्ने हुन्छ। थुरवदा भित्र आउनु अथवा पस्नु। ताङ्गुल फादा जमिन खन्नु, ताङ्गुल फादा जमिन खन्नु, ताङ्गुल फादा जमिन खन्नु। अब यो फादा भनेको चाहिँ जमिन यत्तिकै जथाभावी भनौँ न, त्यहाँ होस नगरेर खन्नुपर्ने भयो भने चाहिँ ताङ्गुल फादा होइन, अब खन्नु मात्रै पर्ने भए। अब त्यहाँ मुनि आलु छ, त्यसै गरेर त्यहाँ छ सखरखण्ड छ होइन, यस्तो कुराहरूलाई चाहिँ अलि होसियारीपूर्वक खन्नुपर्नेलाई चाहिँ खेदा भनेर भनिन्छ। खोकुमारुल खेदा यसरी चाहिँ भनिन्छ भने अब जमिन मात्र खन्नलाई चाहिँ ताङ्गुल फादा जमिन खन्नु, ताङ्गुल फादा जमिन खन्नु। तेरिदा पिट्नु अथवा कुट्नु, तेरिदा पिट्नु अथवा कुट्नु, तेरिदा पिट्नु अथवा कुट्नु। तनादा छुट्टिनु, तनादा छुट्टिनु, तनादा छुट्टिनु। तदुल्दा हल्ला गर्नु, तदुल्दा हल्ला गर्नु, तदुल्दा हल्ला गर्नु, तदुल्दा हल्ला गर्नु। तरजिदा झर्नु अथवा खस्नु, तरजिदा झर्नु अथवा खस्नु, तरजिदा झर्नु अथवा खस्नु। मासिदा पिउनु, मासिदा पिउनु, यो तरल पदार्थ पिउनु है त, मासिदा पिउनु, मासिदा पिउनु। माउमे थुल्दा मन पराउनु, माउमे थुल्दा मन पराउनु, माउमे थुल्दा मन पराउनु। माछिदा सकिनु अथवा समाप्त, माछिदा सकिनु अथवा समाप्त, माछिदा सकिनु अथवा समाप्त। मान्नादा भेट्नु, मान्नादा भेट्नु, मान्नादा भेट्नु। माछिदा सकिनु अथवा समाप्त, मान्नादा भेट्नु, मान्नादा भेट्नु। मान्दुल्दा बनाउनु, मान्दुल्दा बनाउनु। मान्जिदा छुनु अथवा छाम्नु, मान्जिदा छुनु अथवा छाम्नु, मान्जिदा छुनु अथवा छाम्नु। मान्था धेरै हुनु, मान्था धेरै हुनु, मान्था धेरै हुनु, मान्था धेरै हुनु। मारादा बोल्नु अथवा कुरा गर्नु, मारादा बोल्नु अथवा कुरा गर्नु, मारादा बोल्नु अथवा कुरा गर्नु। मासित्ता मिठो अथवा स्वादिलो हुनु, मासित्ता मिठो हुनु अथवा स्वादिलो हुनु, मासित्ता मिठो हुनु अथवा स्वादिलो हुनु। मात्ता मिल्नु अथवा सही हुनु, मात्ता मिल्नु अथवा सही हुनु, मात्ता मिल्नु अथवा सही हुनु। मक्ता खानु, मक्ता खानु, यो चाहिँ अनादरवाची भाषा भयो, आफूभन्दा सानोलाई प्रयोग गर्ने फानमाल भयो। मक्ता खानु, मक्ता खानु भयो। मक्को सिप्ता खान मन लाग्नु अथवा खान चाहनु है, सिप्ता भनेको चाहनु हुन्छ, मक्को सिप्ता खान चाहनु। गो सिप्ता प्रयोग भयो भने भिएसटीमा गो सिप्ता प्रयोग भयो भने नचाहनु भन्ने बुझिन्छ। खतगो सिप्ता हिँड्न चाहनु, मक्को सिप्ता खान चाहनु। मासीको सिप्ता पिउन चाहनु, फ्युगो सिप्ता पिउन चाहनु, धुवाँ है। यसो चुरोट चाहिँ भन्दाखेरि चाहिँ थाम्बेरुल फ्युगो सिप्ता चुरोट पिउन चाहनु, यसरी चाहिँ हुन्छ। मन्जीगा मान्ता धुलो धेरै हुनु, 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 मन्जीगा मान्ता धुलो धेरै हुनु। मन्जिरुल थल्दा धुलो झार्नु अथवा टकटकाउनु, मन्जिरुल थल्दा धुलो झार्नु अथवा टकटकाउनु, मन्जिरुल थल्दा धुलो झार्नु अथवा टकटकाउनु, मन्जिरुल थल्दा धुलो झार्नु अथवा टकटकाउनु। मल्दा टाढा हुनु, मल्दा टाढा हुनु, मल्दा टाढा हुनु। मङछुदा रोक्नु, मङछुदा रोक्नु, मङछुदा रोक्नु, मङछुदा रोक्नु। मसप्ता सुन्दर नहुनु, मसप्ता सुन्दर नहुनु, मसप्ता सुन्दर नहुनु। मसित्ता सुन्दर हुनु, मसित्ता सुन्दर हुनु, मसप्ता सुन्दर नहुनु, मसप्ता सुन्दर हुनु, मसित्ता सुन्दर नहुनु, मसप्ता सुन्दर हुनु। यो मसित्ता र मसप्ता चाहिँ केटा मान्छेमा प्रयोग हुन्छ, केटी मान्छेमा एपुदा भन्ने प्रयोग हुन्छ भने केटा मान्छेमा चाहिँ मसित्ता भन्ने चाहिँ प्रयोग हुन्छ, सुन्दर हुनु। मेमोरुल नाङ्गिदा टिपोट छोड्नु अथवा राख्नु, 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 मेमोरुल नाङ्गिदा टिपोट छोड्नु अथवा राख्नु। मक्सारुल छाप्ता गला समाउनु, मेक्सारुल, मेक्सारुल छाप्ता गला समाउनु, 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 मेक्सारुल छाप्ता गला समाउनु। मोजोङ्गुल सिम्दा बिउ रोप्नु, यो बिउ नभएर बिरुवा रोप्नु चाहिँ हो है। मोजोङ्गुल सिम्दा भनेको चाहिँ बिरुवा रोप्नु, मोजोङ्गुल सिम्दा बिउ रोप्नु होइन है, यो मिस्टेक भएर रहेछ। बिरुवा रोप्नु, मोजोङ्गुल सिम्दा बिरुवा रोप्नु, बिरुवालाई रोप्दाखेरि चाहिँ मोजोङ्गुल सिम्दा भनेर चाहिँ भनिन्छ। मोजोङ्गुल सिम्दा बिरुवा रोप्नु, मोजोङ्गुल सिम्दा बिरुवा रोप्नु। मोमे खियोनी अप्ता शरीरमा ताकत नहुनु, मोम भने शरीर भयो, खियोनी अप्ता शरीरमा ताकत नहुनु पनि भनियो। मोमे हिमी अप्ता हिमी अप्ता, हिम भनेको पनि ताकत, मोमे हिमी अप्ता शरीरमा ताकत नहुनु भनेर बुझिन्छ। मोमे खिउनी अप्ता शरीरमा ताकत नहुनु, मोमे खिउनी अप्ता शरीरमा ताकत नहुनु। मोमुल सिखिदा शरीर चिसो बनाउनु, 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 मोमुल सिखिदा शरीर चिसो बनाउनु। मोसे चिल्लिदा काँटीले घोच्नु, मोसे चिल्लिदा काँटीले घोच्नु, मोसे चिल्लिदा काँटीले घोच्नु, मोसे चिल्लिदा काँटीले घोच्नु। तपाईहरुले पनि केही बुझ्न खोजिराख्नु भएको छ भने हाम्रो यो टिकटकमा मेसेज गर्न सक्नुहुन्छ र त्यसै गरेर वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। यी दिएको वाट्सएप नम्बरमा तपाईहरुले पनि मेसेज गर्न सक्नुहुनेछ। 감사합니다। धन्यवाद।